दर्शकबिन, तपाईले यसभन्दा अगाडि सूर्य तामाङ जसले आफ्नी श्रीमती लोकमाया तामाङलाई निरन्तर विदेशबाट पैसा पठाउने गर्थे, तर श्रीमतीले भने गाउँमा उल्टै ऋण उठाएर विदेशबाट श्रीमानले पठाएको रकम शुद्ध हिनामिना गरेर फरार भएको गुनासो गरेका थिए। तपाईलाई दोष भन्दा पनि अब कस्तो भयो भने सँगै आउँदाखेरि दिदीसँग बसिरहेको बहिनी यसरी अर्कासँग जाँदासम्म दिदीले किन हेर्नु भएन, लापरवाही भयो भन्ने कुरा त प्रष्टै देखिन्छ नि त। लुगा सिउने मेसिन किन्ने बहानामा आइन्, तर यहाँ आइसकेपछि
त्यसो भनेर आएको हो कि। आइसकेपछि अब म अब घरमा नजाने, मेरो बुढाले पैसा पठाउँदैन यताउता भने, तेरो बुढाले अस्ति भर्खर मात्रै 26,700 पैसा पठाएको हो कि होइन भने मैले पनि।
बहिनी चाहिँ मात्तेकी हुन्, ज्वाइँले टन्न पैसा पठाइदिए अर्को नाठोसँग सल्किएर मात्तेकी हुन् नि, होइन?
अनि त्यस्तो मातेर त हो नि, त्यस्तो त हो नि, मातेर त हिँडेको नि, त्यो कहाँ त्यत्तिकै हिँड्छ।
होइन, त्यो केटाको नाम चाहिँ के हो?
प्रेम बमजन भन्थ्यो।
प्रेम बमजन। तपाईँको बहिनी र त्यो केटाको उमेर, प्रेम बमजनको उमेर मिल्छ?
मिल्दैन। बहिनी त कति वर्ष भयो कि अब त्यो मान्छे त झन्डै 40 पुग्यो जस्तो लाग्यो मलाई।
अहिले कोसँग यस्तै सुख दिने केटासँग गएछिन् कि के छ अहिले?
अब के हुनु, त्यही ढलन गर्ने मान्छेसँग त गएको होला नि, ढलनको काम गर्ने मान्छेसँगै।
अब थाहा पाउँछ केही समयपछि, होइन?
अब थाहा पाओस् नपाओस् चुप लागेर भट्टाभट झिक्नुपर्छ। उनीहरू दुईजनै बोल्ने हो, हामी पनि बोल्ने हो, के को हो होइन त?
अब बहिनी भेट्ने बित्तिकै पड्काउनुहुन्छ।
म त पड्काइदिने हो, चुवाई पनि भन्दिनँ, बहिनी पनि भन्दिनँ।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँले यसभन्दा अगाडि सूर्य तामाङ जसले आफ्नी श्रीमती लोकमाया तामाङलाई निरन्तर विदेशबाट पैसा पठाउने गर्थे, तर श्रीमतीले भने गाउँमा उल्टै ऋण उठाएर विदेशबाट श्रीमानले पठाएको रकम शुद्ध हिनामिना गरेर फरार भएको गुनासो गरेका थिए। साथै आफ्नै दिदीले काठमाडौँ ल्याएर अर्कोसँग लगाएर भगायो भन्ने गुनासो लगतै हामी ती लोकमाया तामाङको दिदीसँगको कुराकानी प्रष्ट यहाँहरूलाई यो भिडियो रिपोर्टमा देखाउन चाहन्छु। हजुरको शुभ नाम?
मेरो त अझ राजकुमारी तामाङ हो,
हजुर, राजकुमारी तामाङ। लोकमाया तामाङ तपाईँको बहिनी होइन,
मेरो काकाको छोरी हो।
काकाको छोरी। जस्तो राम्रै घरबार भइराखेका बहिनीलाई काठमाडौँ स्वाट्ट लिएर आएर चाहिँ अर्कोसँग विवाह गराइदिनु भयो भन्ने कुरा आयो।
कहाँ मैले सट्ट ल्याएको त, मैले बोकेर ल्याएको होइन, केही होइन, ज्वाइँ यहीँ छ, मैले बोकेर ल्याएको होइन नि त। अब त्यत्रो
तपाईँलाई फोनमा ज्वाइँले चाहिँ नलानु, काठमाडौँ नलानु भन्दा भन्दै तपाईँले लिएर आउनुभयो अरे।
होइन, मैले कहाँ ल्याएर आउनु, म त ऊ ओखलढुङ्गाबाट आएँ, उनीहरू यता के अरे यता धोबी सिरेसीबाट आयो।
अनि बहिनीले त तपाईँको ज्वाइँले त्यसै भन्दै हुनुहुन्छ, अघि फोनमा पनि त्यही भन्दै हुनुहुन्थ्यो, तपाईँले ल्याएर नल्याउनु काठमाडौँ, राम्रोसँग बच्चा पढाइराखेको छ, काठमाडौँ नल्याउनु भन्दा भन्दै तपाईँले ल्याउनु भयो, के स्वार्थ थियो उनलाई चाहिँ यहाँ ल्याउनु?
कहाँ मैले ल्याएको त काठमाडौँ, मैले बोकेर ल्याउनु भएन, मैले के गरेर ल्याउनु भएन, उसको फुपूको छेमाकोमा जाने भनेर चाहिँ आएको हो खास गरी।
तपाईँसँगै बस्दा बस्दै ती परपुरुषसँग लागेको तपाईँले थाहा पाउनु भएन?
मसँग त के एक दुई दिन त बस थाहा त पाएन भन्नु त मिल्दैन। अनि एक दिन मसँग काममा गएको थियो, अब म पनि एउटा छोरा एउटा छोरी छ मेरो पनि बुढाले अझैसम्म 6 वर्ष भइसक्यो पैसा नि पठाउँदैन, फोन पनि गर्दैन। म चुपै लागेर बसेर मेरो दुईवटा बच्चा पालेर बसिरहेको छ, कोठा बाल तिरिरहेको छ। म त्यत्रो लकडाउनमा घरमा बसेर पनि म चुपै लागेर आफ्नो यहाँ आएर पनि काम गरेर तिरिरहेको छ। उसको आमा खै के हो के हो नि त, यही छ बच्चा।
अब बच्चा त यहीँ छ नि, यति सानो 8 वर्षीय बच्चालाई त्यसरी बिचल्ली बनाएर जाने त्यस्तो बहिनीलाई बहिनी भन्नुहुन्छ तपाईँ?
अनि यो बच्चा म कहाँ बहिनी भन्छ, अनि यो बच्चा मैले अस्तिसम्म पालेको, उसको बुढा आइन्जेलसम्म पालिराख दिदी भनेको उसको बुढाले, अनिदेखि मैले पालिराखेको यो बच्चा मैले
त्यही त तपाईँले पाल्यो, अगाडि त सँगै दुई बहिनी सँगै बस्नु भयो नि।
एक दुई दिन त बसेँ नि, अनिदेखि कहाँ जाने के गर्ने भनेर यस्तो उस्तो म यस्तो जाने नभन्ने, काममा हिँड भन्दा नि नहिँड्ने थियो। अनि ल चुपै लागेर कोठामै बस्थ्यो। अनि ल बसै भने म त कोठामा बसेर आफ्नो नि बच्चा पढाउनु पर्छ, पाल्नुपर्छ। म त चुप लागेर हिँडेँ नि काममा। ऊ अब दिउँसो कहाँ जान्छ जान्छ, अब मलाई के थाहा। अनि ज्वाइँले चाहिँ अहिले फेरि मेरो टाउकोमा लगाएको हो कि हो।
होइन, टाउकोमा भन्दा पनि सुरुवातको दिनमा तपाईँ दुईजना काठमाडौँ के प्लानिङले चाहिँ आउनुभयो, के भनेर चाहिँ ल्याइयो होला?
मेरो त ज्वाइँ आएको, मेरो भाइ आएको, मेरो छोरी, मेरो भदैनी सबै आएको। काठमाडौँ आउँदाखेरि हामी ओखलढुङ्गाबाट आएको, ऊ यताबाट आएको रहेछ। अनिदेखि कहाँ गएर बस्ने भनेर फोन गरेँ मलाई यहाँ ठ्याक्कै म घुर्मी झर्दाखेरि फोन गरेँ। अनिदेखि दिदीहरू कहिले आउने भन्यो। कहिले आउनु, म त अब मेरो बच्चाको पढाइ हुनु लागिसक्यो, म त आइहाल्ने नि भने कि मैले त सोचेँ। त्यसो भनेको कोठाको चाबी कहाँ छ भन्छ। अब कोठाको चाबी त आफूसँग हुन्छ नि त, होइन त? अनि त्यसो भन्यो। अनि त्यसो भनेको त के भन्छ, कोठाको चाबी ल्याएर कतिखेर आइपुग्ने भन्छ, बनेपा आइपुग्यो भन्छ, धुलीखेल आइपुग्यो भन्छ। अनि म त रिस उठेँ क्या, ए कति फोन गरेको होला है योलाई, कसले चाहिँ आइज भने होला भने। अनिदेखि पहिलाको तालमा चाहिँ म मिसिनको लागि लुगा किन्नु भन्यो, अनिदेखि आयो। अनि पछिको लागि मिसिन किन्नु भनेर आएको त्यो।
लुगा सिउने मेसिन किन्ने बहानामा आइन्, तर यहाँ आइसकेपछि
त्यसो भनेर आएको हो कि। आइसकेपछि अब म अब घरमा नजाने, मेरो बुढाले पैसा पठाउँदैन यताउता भन्यो। तेरो बुढाले अस्ति भर्खर मात्रै 26,700 पैसा पठाएको हो कि होइन भने मैले पनि होइन त्यसो भने है। अनि पठाएको नि हो, मैले झिकिदिएको ऊ त्यहाँ ऊ के अरे खरीबाट ब्याङ्क छ नि हो, त्यहाँबाट म सधैँ आफ्नो बुढाको पैसा नि त्यहीँबाट झिक्थ्यो। पहिला पहिला चाहिँ अब अहिले पो बुढाले नि पैसा पठाउँदैन, कुराकानी केही हुँदैन त्यसो। अनि त्यहीँबाट झिकिदियो। झिकिदिएपछि त्यो पैसा के गर्यो के गरेन मलाई थाहा छैन त्यस्तो। फेरि अब अहिले ज्वाइँले चाहिँ
जस्तो तपाईँको बहिनीलाई ज्वाइँले माया गरे हो कि होइन?
मेरो त काकाको छोरी हो, माया त गरेकै होला नि, गरेकै त होला नि। अब मङ्गलबारे पनि त्यत्रो बस्यो, खायो, हिँड्यो। अब काठमाडौँ आउने भाडा ज्वाइँले दिएको होला। अनि अहिले चाहिँ मलाई त मेरो लागि त केही दोष गर्नु पर्दैन।
त्यही त तपाईँलाई दोष भन्दा पनि अब कस्तो भयो भने सँगै आउँदाखेरि दिदीसँग बसिरहेको बहिनी यसरी अर्कासँग जाँदासम्म दिदीले किन हेर्नु भएन, लापरवाही भयो भन्ने कुरा त प्रष्टै देखिन्छ नि त।
अब प्रश्न देख्यो भने उसले चाहिँ अस्ति आइतबारको दिन चाहिँ है बौद्ध चौकीमा जसरी भए पनि म आउँछु भन्यो। उनीहरू बाटाबुढीलाई नै बाटाबुढीको नम्बर दियो। हामीले अझ मान्छे खोजी खोजी, अब मसँग त नम्बर छैन भए पनि फोन उठाउँदैन, म सोझै भन्छु फोन उठाउँदैन। अनिदेखि त है चुप लागेर अनि फेरि एउटा मेरो देवरै छ कि त्यहाँ, अनि त्यो देवरलाई फोन गरेर जसरी भए पनि झिकिदेऊ न भनेको नम्बर चाहिँ ल्याइदियो। अनि ल जसरी भए पनि म आइतबार बिहान 9:30 बजी आइपुग्छु भन्यो। अनि ज्वाइँहरूले पनि आइज भन्यो। म त अब काम गरेर खाने मान्छे होइन त, म त अब
अब यस्तो जस्तो बहिनी अर्कोसँग गए सरोकार भएन त्यो कुरा होइन, उनको इच्छाले गइन्, त्यो कसैले हस्तक्षेप गरेको छैन। तर पैसा जुन पैसा छ ज्वाइँको त्यत्रो 14-14 लाख रुपियाँ हिनामिना गरेका छिन्, यो त गलत भयो नि त।
त्यो त बहिनीले सोध्नुपर्छ नि त, मलाई सोधेर हुँदैन नि त। अब
होइन, तपाईँले यसलाई के भन्नुहुन्छ, गलत भन्नुहुन्छ नि, गलत मान्नुहुन्छ नि, बहिनीले गरेको यो गलत हरकत हो नि यो त
मैले के भन्नु त, अब त्यो त ज्वाइँलाई पनि थाहा होला नि, किन बहिनीको नाममा पैसा पठाउनु, चुप लगाएर आफ्नो नाउँमा राखे भए।
होइन। आफ्नो श्रीमतीको नाममा बच्चा सानो छ नपठाई कसको विश्वास गर्ने त भन्नुहोस् त, यो त गलत भयो नि त।
ए गाउँघरमा त केही पनि गर्नु पर्दैन, चुप लगाएर एउटा कोदालो खन्यो भने नि आइहाल्छ। ए काठमाडौँ ठाउँमा बसेर त म यस्तो कस्तो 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 बच्चा पालिरहेको छ, घर भाडा तिरिरहेको छ।
भनेपछि बहिनी चाहिँ मात्तेकी हुन्, ज्वाइँले टन्न पैसा पठाइदिए अर्को नाठोसँग सल्किएर मात्तेकी हुन् नि, होइन?
अनि त्यस्तो मातेर त हो नि, त्यस्तो त हो नि, मातेर त हिँडेको नि, त्यो कहाँ त्यत्तिकै हिँड्छ?
होइन।
म त यहाँ भेटेको भए त काचाकुची गर्थ्यो, साँच्ची हो।
यति राम्रो हेर्नुहोस् त छोरा, 8 वर्षीय छोरा
अन्त भनेको यो बच्चालाई यसरी छोडेर हिँड्ने त्यसको हिम्मत कस्तो छ होला? मेरो छोरी छ 16 वर्षको, मेरो छोरा छ 14 वर्षको, मैले अझै छोडेर हिँडेको छैन। त्यसको बुढा के अरे मेरो बुढाले पैसा नपठाए पनि म आफ्नो दुःख गरेर म ढलानमा काममा ए म कस्तो कस्तो काम गरेर पालिरहेको छ।
आफै दुःख गरेर पालिरहनु भएको छ। अनि तर बहिनीलाई त्यति सुख दिने ज्वाइँ हुँदा हुँदै पनि मात लाग्यो।
ए मात लाग्यो नि जुवाइँ त्यस्तो हो नि, के कामले पैसा पठाउनु? चुप लगाएर आफ्नो पैसा आफ्नो नाउँमा ब्याङ्कमा राखे भए कति हुन्थ्यो नि।
त्यो पैसा टन्न भयो। अनि मेरो बुढी मजाले सुतेर खाओस् भनेर पठाएर त्यस्तो भएको नि, होइन त?
एकदमै त्यो तपाईँको भनाइ पनि एकदमै हो।
हो नि,
यसरी स्वास्नीलाई विश्वास नगरौँ पनि कसरी नगरौँ, गरौँ पनि कसरी गरौँ, यस्तो अवस्था छ होइन? अब जस्तो म तपाईँलाई अर्को कुरा यो प्रश्न गराउन चाहेँ, तपाईँ काममा जाने बहिनी भने अर्कोसँग त्यहाँ बस्दो रहेछन् भन्ने प्रश्नै भयो।
हो नि। अन्त अनि अहिले म हेर, म अहिले के अरे टुसलमै बस्छु म, त्यहाँ नजिकै काम छ। म भर्खर काम छोडेर आएको अस्ति।
त्यही त सुन्नु न एउटा कुरा, जस्तो तपाईँ त काममा जाने, बहिनीलाई काममा जाऊँ भन्दा नमान्ने होइन, तर कोठामा बस्ने, कोठामा त अर्कोसँग बस्ती रहेछन् नि त।
नमाने ऊ कोठामा बस्ने। होइन, मेरो कोठामा त अर्को मान्छे कोही नआउने के। अनि ठ्याक्क काकीहरूले पनि थाहा पाएको रहेछ के, मान्छे फोन आउँदो रहेछ, हिँड्दो रहेछ, यो कोठा चाबी लगा भन्थ्यो कि मलाई। अब बहिनी छ, म के कामले अब एक दुई दिनको लागि आउने मान्छेलाई के कामले चाबी लाउनु भनेको के मैले त, होइन त। अब मेरो छोरी पनि ठ्याक्कै 11 बजी मात्र आइपुग्छ, अब छोरा पनि त्यति बजी आइपुग्छ। अनि म चाबी लाएर त म त कहिले त 4:30 बजी उठेर हिँड्नुपर्छ ढलानको काममा, कहाँ कहाँ पुग्नुपर्छ भन्ने मलाई थाहा छ नि त। त्यो गर्नुपर्ने नि।
तपाईँ यति दुःख गर्ने, बहिनीलाई सुख हुँदा बहिनीले चाहिँ हजुर
उसलाई बेससँग सजिलो भयो नि त अहिले, बेससँग सोझो भयो।
अहिले कोसँग यस्तै सुख दिने केटासँग गएको छिन् कि के छ अहिले?
अब के हुनु, त्यही ढलान गर्ने मान्छेसँग त गएको होला नि, ढलानको काम गर्ने मान्छेसँगै।
अब थाहा पाउँछ केही समयपछि होइन?
अब थाहा पाओस् नपाओस् चुप लागेर भट्टाभट झिक्नुपर्छ। उनीहरू दुईजनै बोल्ने हो, हामी पनि बोल्ने हो, के को हो होइन त।
अब बहिनी भेट्ने बित्तिकै पड्काउनुहुन्छ।
म त पड्काइदिने हो, चुवाई पनि भन्दिनँ, बहिनी पनि भन्दिनँ।
पैसा अरू सबै कुरा ठिक छ, यति सानो तपाईँको पनि यो छोरा हो होइन, 8 वर्षीय छोरा, छोराको भविष्यका लागि जुन श्रीमानले जम्मा गरेको पैसा त तुरुन्तै दिनु पर्यो नि त, सुख पाइन्छ जस्तो लाग्छ तपाईँको बहिनीलाई यसरी हिँडेर?
होइन, यसरी हिँडेर कहाँ त्यसले सुख पाउँछ त? त्यो जुन केटाले लग्यो त्यही केटाले सबै तिर्नुपर्छ नि त्यो पैसा त, होइन त? तिर्नु परेन त, पैसै देखेर लगेको होला, त्यो त तिर्नु पर्यो नि, त्यसलाई जसरी भए पनि झिक्नुपर्छ नि, होइन त?
पैसै देखेर लगेको होला। यो उनीहरूको माया प्रेमको सम्बन्ध कति समय अगाडिदेखि सुरु भएर रहेछ?
त्यस्तो त त्यही होला पुस 15तिर होला।
अनि त्यस्तो गर्दा तपाईँले एकपटक पनि बहिनीलाई यस्तो नगर भन्नु भएन?
अब मैले त होइन कि अब म पनि त्यस्तै काममा हिँड्छु है। हिँड्नु त म त्यस्तो केटा मान्छेसँग म बोल्दैन बोल्दैन, आफ्नो काम सुरुक्क गर्छु, हिँड्छु है।
होइन, बहिनी पुस 15तिर लाग्दाखेरि थाहा हुँदा हुँदै दिदीले ज्वाइँ छ छोरा छ के गरेर आए यस्तो नगर है भनेर तपाईँले भन्नु भएन?
होइन, पहिल्यैदेखि उसको बाबुआमासँग पनि झगडा गरेर आएको रहेछ क्या। मलाई के थाहा है यस्तो बाबुआमासँग, म पनि यहीँ बस्ने मान्छे हो, अनि बाबुआमासँग झगडा गरेँ भने पनि थाहा छैन। पछि मेरो छोरीले भनेको क्या, बाजे बोजूसँग झगडा गरेर आएको रे आँसु त भनेको क्या। आँसु हाम्रो त आँसु भन्छ नि त छ्यामालाई तामाङ कुरोबाट, त्यसो भन्यो। अन्तखेरि त होइन होला है भनेको त, झगडा गरेर आएको रे मम्मी भनेको क्या। अन्तखेरि फेरि ज्वाइँलाई नि भने मैले, नभनेको होइन, तेरो बुढी यसरी हिँड्दो रहेछ, तेरो बच्चा मसँग छ, तेरो बच्चा लिनु आउने कि के गर्ने भन्दाखेरि म नआइन्जेल यहाँ राख्छु दिदी भने, अनि मैले राखेको है पालेर।
जुन त्यो केटाको नाम चाहिँ के हो?
प्रेम बमजन भन्थ्यो।
प्रेम बमजन। तपाईँको बहिनी र त्यो केटाको उमेर, प्रेम बमजनको उमेर मिल्छ?
मिल्दैन बहिनी त कति वर्ष भयो कि अब त्यो मान्छे त झन्डै 40 पुग्यो जस्तो लाग्यो मलाई।
ए
मैले नि एक दिन देखेको हो, मैले अरू दिन देखेको नि होइन,
के गर्दा देख्नुभयो? झ्याप्पै त्यो दुईजना सँगै बस्या त देख्नु भएन नि?
सँगै त बसेको देखेर त भनेको नि मैले।
ए ए ए सँगै देख्नुभयो, भेटाउनु भयो?
भेट्यो। अनिदेखि म काममा जाँदा नि म काममा पनि भेट्यो एक दिन। अनिदेखि ए के भएर हिँडेको तिमीहरू, लाज घिन छैन भने मैले। त्यसो भन्दाखेरि के भन्छ, अब के मेरो बुढाले तेरो खुसी तेरो खुसी गर, मेरो खुसी मेरै खुसी गर भनेको छ, अब मेरै खुसी गर्छु भनेको मेरो बहिनीले नि मलाई। मेरो त अब काका छोरी हो, मेरो दिदीबहिनी 5 बहिनी छ, हाम्रो त्यस्तो यस्तो उस्तो केही पनि छैन।
जस्तो त्यो श्रीमानले पैसा चाहिँ निरन्तर पठाउँदा पठाउँदै पनि पठाउँदैन, अब मेरो श्रीमानले पैसा पठाउँदैन, मलाई जेसुकै गर भनेर त्यो चाहिँ झुट बोलिरहेको थिइन् उनले।
त्यस्तो भनेछ क्या त्यो, झुट बोलेछ क्या त्यो केटालाई चाहिँ। अनिदेखि मेरो बच्चा नि छैन भनेछ।
ए
अनि त्यत्रो बच्चा छ, बच्चा छैन भन्नुहुन्छ त? हुँदैन नि त। त्यो केटी मान्छे हो कि त्यो के हो त? आफ्नो बच्चा आफ्नो मुटु फुटेर जन्मेको बच्चालाई अनि छैन भन्ने चाहिँ कुरो हुन्छ त?
अलिक हुनुपर्छ नि केटी मान्छे भएपछि। अब मेरो नि एउटा छोरा छ एउटा छोरी छ, मेरो अब सबै बिहे गर्ने बेला भइसक्यो मेरो छोरा छोरी। अब म चुपो लागेर मजाले अब मेरो बुढाले पैसा नपठाए नि म मजाले काम गरिरहेको छ, मजाले घरबार तिरिरहेको छ, मेरो छोरा छोरी म पढाइरहेको छ। अनि ऊ चाहिँ आएर अहिले हेर्न जुवाइँ पनि आउँछ, मलाई न्यु खोज्छ, बहिनी हिँड्छ त्यसरी। अब के अब आफ्नै बहिनी भए त म ठिक पारिहाल्थ्यो, अब काका छोरी हो नि, हुनु त बहिनी भयो नि त, काका छोरी भए पनि। अब मैले उसलाई जाऊ भनेको होइन, अब मलाई म जान्छु दिदी,
होइन, जाऊ त तपाईँले के भन्नुहुन्थ्यो भन्नु भएन, तर पनि दिदी भएको नाताले सक्दो त्यस्ता कुरामा अलि कभर गरेर कन्ट्रोल गरेर राखेको भए हुन्थ्यो भन्ने कुरा।
मैले चाहिँ अब म पनि काममा हिँड्नुपर्छ, म कसरी कन्ट्रोल गर्नु त? अब ऊ काममा हिँड्दैन, म त अब मेरो त दुईवटा बच्चा पाल्नुपर्छ, पढाउनुपर्छ, के के किन्नुपर्छ भन्ने थाहा छ नि।
ज्वाइँ अब लास्टमा अन्तिम चरणमा छौँ। ज्वाइँको पैसा चाहिँ निरन्तर ज्वाइँले पैसा पठाउँथे, पैसा खाएरै भागेकी हो नि, प्रष्टै छ नि।
खै पैसा त मैले चाहिँ त्यति मात्रै झिकेको यहाँ त्यो ऊ ब्याङ्कबाट।
यहाँ त त्यति तपाईँकै आँखाले 26-26 हजार एकपटक पठाएको त देख्नुभयो नि त।
त्यति मात्र हो।
त्यत्रो समय उहाँ गाउँमा बस्दा त पठाएनन् होला त।
दसैँ अगाडि हो फेरि, म त त्यस्तो ढाँट्नु आउँदैन, दसैँ अगाडि हो।
हजुर हजुर।
म दसैँ अगाडि अब यहाँ त अनि आफ्नो लुगा छ सबै छ, अनि के भयो होला भनेर लुगा धुनु म ऊ गर्न आएको। अनिदेखि म पनि कपडा किन्नु जान्छु दिदी भन्यो, लौ त लु हिँड्न त भने मैले, अनि ल्यायो। अनिदेखि के भन्यो भने मेरो बुढाले पैसा पठाउने भन्यो, लौ त पैसा पठायो भने त अब के के किन्ने किन्नु भन्यो। अनि न्यु रोड लगेर कपडा किनिदिएको।
जस्तो प्रेम बमजनसँग तपाईँको पनि बोलचाल थियो?
पहिला चाहिँ थियो, हामी त पहिलादेखि काममा हिँड्ने। अब मैले त पछि लकडाउन पछि त भेटेको नि त त्यो भाइ त,
प्रेम बमजनको श्रीमती छ कि छैन?
त्यो चाहिँ थाहा छैन मलाई, म सोध्दैन नि सोध्दैन।
ऊ पनि त विवाहित हुन सक्छ, 40-40 वर्षको मान्छे।
म चाहिँ सोध्दैन क्या, म यस्तरी तपाईँको बुढी छ कि बुढा छ कि भनेर म कहिले सोध्दैन।
प्रेम बमजन कुन ठाउँमा काम गर्छन्?
कुन ठाउँमा काम गर्नु, यो के अरे मसिनी दिदी भन्नेकोमा चाहिँ काम गर्थ्यो पहिला। अनि अहिले त अनि अस्तिको दिन मात्रै आइतबार मात्रै काममा आउँछु, ए के अरे यहाँ बौद्ध चौकीमा आउँछु भने आएन। त्यो दिन म जोरपाटीमा काम थियो, म त्यो काम छोडेर नि फेरि भाइलाई फोन गरेर बोलाएर पनि म स्कुटरमा आएर पनि भन्यो। अनि ल गइसक्यो भन्यो। यहाँ जुए पनि त्यस्तै छ के, जुए पनि त्यस्तो हो नि त कि मैले
जस्तो प्रेम बमजन जहाँ काम गर्थे त्यहाँ खोज तलास गरे भेटिने सम्भावना छ कि छैन?
अहिले त भेट्दैन होला, यिनीहरू भागिसक्यो होला।
भागिसके यिनीहरू।
त्यसो भनेपछि अब त्यत्रो बौद्ध चौकीमा हामीले त्यत्रो ऊ गरेपछि अब उनीहरू बोलेको हो, अनि त्यहाँदेखि भाग्यो कि के गर्यो। अब मैले फोन गर्दाखेरि फोन पनि मैले त किन फोन गर्नु, अब मलाई हिँड्ने दिनदेखि मलाई फोनै गरेन खास गरी।
हस् हस् हस्।
अनिदेखि।
ल दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ, लोकमाया तामाङको दिदी, साक्कै दिदी नभएर काका बाउको दिदी हुनुहुँदो रहेछ, काका बाउको छोरी। र उहाँले प्रश्न भनिसक्नु भएको छ, ज्वाइँ राम्रो हुनुहुन्थ्यो, निरन्तर पैसा पठाउनुहुन्थ्यो, तर मेरी बहिनीलाई मात लाग्यो। हामी यति ढलानमा मजदुरी काम गर्छौँ, तर उसलाई ज्वाइँले सुख शान्तिका साथमा सधैँ पैसा पठाइदिनुहुन्थ्यो, सुख शान्ति थियो, मात लागेर त्यही ढलानमा काम गर्नेसँग फरार भएकी छ, खोज तलास गर्नुपर्छ भनिरहनु भएको छ। हामी निरन्तर फलोअपमा छौँ र यी सूर्य तामाङको परिवारका लागि सक्दो त्यो 14 लाख रुपियाँ उठाउने, साथै तिनलाई सक्दो प्रहरी हिरासतमा ल्याएर उनीहरूको लेनदेनको कारोबार मिलाउने बाचा गर्दै, साथै प्रेम बमजन जसको श्रीमती पनि हुन सक्छ, यहाँहरूलाई म यो याद गराउन चाहन्छु, प्रेम बमजन जो जोरपाटीमा ढलानको काम गरिरहेछन्, प्रेम बमजनले अर्कैकी श्रीमती ल्याएर फरार भएको छन् र कतै प्रेम बमजन 40 वर्षे प्रेम बमजनको पनि घरमा श्रीमती बच्चाहरू हुनुहुन्छ भने एलर्ट हुनुहोला। यसरी चाहिँ तपाईँको श्रीमानले लिएर अर्काको श्रीमती लिएर हिँडेका छन्, भोलि तपाईँहरूलाई पनि अप्ठ्यारो होला भन्दै आज सक्दो यो भिडियो सार्वजनिक साथै फोटो सार्वजनिक गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।